दर्शकबिन यहाँ एउटा गोल ढुङ्गा रहेछ, बिचमा प्वाल रहेछ, के रहेछ पनि यो। सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। म भुवन सिंह थापा मगर दगम गाउँमा छु। दर्शकबिन आज बिहानै हामी चाहिँ त्यो माथिको डाँडा देखिरहेको स्थानथोक डाँडामा जाँदैछौँ। त्यहाँ गएर रमाइला दृश्यहरू के के छ देखाउनेछु। र यहाँ चाहिँ एउटा सुँगुरको बच्चा हेर्दैछ। जाने यताबाट गाउँको साइडमा अलिकति भिरालो छ भने यतापट्टि ढलान गरेको छ यहाँसम्म। यसरी गएर त्यो डाँडामा पुग्ने।
लामो उति उकालो त कति उ छ नि।
आजको भिडियोमा यता ठुलो छ्यामा हुनुहुन्छ। छ्यामा हजुर कति वर्ष पुग्नुभयो?
म त धेरै पुग्यो बाबु।
कति?
ओ के अरे 80 वर्ष पुग्न 6 वर्ष छ अरे।
ए हो, 70 र 4 भएछ त्यसो भए।
कति वर्ष भयो त्यो? हो।
हजुर। त्यसपछि यता हुनुहुन्छ छ्यामाजी, यता हुनुहुन्छ हाम्रो मामाको छोरी सल्लानी मन्जु। खनियोको बोट, त्यसपछि यहाँ तोरी लरम्मै अब उखाल्ने बेला भइसकेको रहेछ दर्शक पनि। र यतापट्टि यहाँबाट चाहिँ टनक्कै पोखरा बजार, लेखनाथ, गगनगौडा सबै देखिन्थ्यो, हिमालहरूको पुरै रेन्ज देखिन्थ्यो यता। तर अहिले चाहिँ तुवालोले गर्दा केही देखाएको छैन। यहाँबाट यसरी जान्छौँ। यो चाहिँ लाखु कुर्ने टहरा हो छ्यामा, लाखु कुर्ने आगो चट्ट बालेर। मुस्ताङको बोतल पनि रहेछ त यहाँ त। स्थानथोक गाउँ आइपुग्यो। यसमा 10-12 घर रहेछ। पिपलको बोट छ यहाँ। त्यसपछि एक दुईवटा घर देखिरहेको छु। यहाँ स्कुल रहेछ। यो स्कुल चाहिँ अहिले सञ्चालनमा रहेछ, बन्द रहेछ सरकारी स्कुल। यो स्थानथोकको यो पिपलको रुख पनि बुढो भएछ, जीर्ण जीर्ण अवस्थामा पुगिसकेको छ जरा। कुन दिन हावा चल्यो भने यो ढल्छ।
म त बाबु हिँड्ने जाने हो।
दर्शकबिन हामी चाहिँ उतापट्टि रहेको दगम गाउँबाट हिँड्दै हिँड्दै आएको 10 मिनटमा यहाँनिर आइपुगेको छौँ। यतापट्टि नयाँ संरचना सहितको स्कुलको भवन, तर सञ्चालनमा नरहेको स्कुलको भवनको साइडमा यतापट्टि छौँ। यताबाट माथि स्थानथोक कोट जाने सिँढीको भर्याङ छ। यतापट्टि एउटा सङ्ग्रहालय भन्ने सुन्यो यो भवन चाहिँ। उकालोको यात्रा सुरु हुने भयो दर्शकवृन्द, हेर्दै रहनु होला। यहाँको ढुङ्गा चाहिँ चट्ट मजाले सुत्ने खालकै सिलित्तै रहेछ त यहाँ त।
कैँची परेको सिधै हिँड्न चाहिने।
ल आउँदा आउँदा स्थानथोक कोटको गेट पनि आइपुग्यो। हामी भित्र प्रवेश गरेका छौँ। राइट, यस्तो छ। राति झिलिलिलो बिजुली, रातो निलो हरियो देख्छ, यिनीहरू नै रहेछ। ल दर्शक हो उता भुजीकोट डाँडा अस्ति हामी घुमेको भुजीकोट भ्यू टावर, त्यसपछि भुजीकोट गाउँ देखिरहेका छौँ। यो भुजीकोट गाउँदेखि उता देखेको घरहरू, यो घरहरू यहाँदेखि उतै दगमसम्मको सबैको स्कुल यही एउटा हो तल। यत्रो गाउँले पढ्ने एउटा एक क्लास पढ्नको लागि दमन के अरे दुलेगाउन जानुपर्ने भएको है। ल दर्शक पनि यो सानो टापुमा चाहिँ सल्लै सल्लाह र पुरै रिङ्गै फलामको बेन्चीले पर्यटकहरू बस्नलाई चट्ट थकाइ मार्नलाई राखिदिएको रहेछ।
खै खटिलो रहेन कि बाटो बनाउन चाहिँ रहेन।
छ। यतापट्टि पिङहरू, टोयलेटहरू के के उतापट्टि टोयलेट देखिरहेको छ, देखाउँछु म। तपाईँ कति वर्षपछि आउनुभएको फुपू यहाँ?
म नानी ए त्यो फुपू म
हजुर, ए हजुर के कति वर्षपछि आउनुभएको यहाँ?
यो 6-7 वर्षमा आयो बाबु।
यहाँको थान्तोकमा?
अँ
ए यहाँबाट तल जाने सिँढी रहेछ,
पिङमा जाने त
पिङ पनि रहेछ नि त।
तित्रा हो त्यहाँ गुड रहेछ क्या भने
तित्रा हो, तित्राको गुण छ र हेर्नु त नानी,
मर्छ भन्थेँ म यतापट्टि
कहाँबाट उडेको
त्यहीँनिर हो र
तित्रा उडेर गयो यहाँबाट दर्शकबिन, गुण छ कि भनेर।
अलि यता फर्क्यो त नानी।
ल अहिले चाहिँ यहाँ म तल पिङ भएको ठाउँमा सम्म चाहिँ जाऊँ। ए पिङ त खेल्ने मिल्दो रहेछ क्या छामा, यहाँ रहेछ पिङ। ओ
यही हो पिङ, त्यहाँ केही थिएन पेर्कारो।
डोरी त निकाल्यो तर खेल्न चाहिँ मिल्दैन रहेछ। हामी यसै फर्कियौँ। अब उतापट्टि के के छ देखाउँछौँ।
यता
ऊ यहाँ एउटा छाप्रो तर फलामको, त्यसपछि बाँस दुईवटा प्रयोग गरेर यहाँ के बनाउनु लागेको रहेछ। तल बालुवा चोकर पनि छ। ओहो यता त कस्तो दामी ठाउँ रहेछ त यार बस्नलाई, ढुङ्गा ढुङ्गा भएको। हेर्नु त यसरी यतापट्टि एउटा कटेरो पनि छ, दाउरा पनि छ। कोही आएर यहीँ बस्ने, एक दुई दिनको लागि आफै पकाएर बस्ने सुत्ने खाने गर्न मिल्दो रहेछ क्या यो डाँडामा आएर। आमामामा पुरै यो तुवालो नभएको भए त कति आनन्दले देख्दो रहेछ नि त चारतिर।
खुसी बाबुआमा पनि आफू पनि। ए म त यहीँ बस्छु गएर
यो चाहिँ रिङ्गै यो फलामको तारले जाली बारेको छ भने ओहो त्यहाँ खतरा सिन छ जस्तो यार ऊ त्यो डाँडामा। ओ त्यहाँ जाने हो जाने हो। ओहो मजा आएर रहेछ है यहाँ बस्नलाई। के ढुङ्गा रहेछ आमा? ओहो हेर्नु दर्शक खतरा देखेछ त यहाँ त। दर्शकबिन हामी माथिबाट ओर्लिँदै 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 आएर यहाँसम्म यहाँ बस्ने ठाउँ छ। यहाँबाट फेरि तल पनि यस्तै कुर्सी बस्ने ठाउँ छ अरे। ए उता जाने ठाउँ धेरै उहिले उहिले बच्चामा
हिँड्नु ढुङ्गाले
चिलाउनेको गेडालाई गुच्चा बनाएर खेल्थ्यो।
कार्टमा हाल्यो निजा मात्रै हाल्यो जो लाग्यो।
ल दर्शकबिन हामी चाहिँ अहिले तल पखेराबाट उक्लिएर थान्तोक मन्दिरको ठ्याक्क अगाडि आइपुगेका छौँ। यहाँबाट चाहिँ नाङ्गो आँखाले मजाले चारतिर देख्न सकिन्छ। दगम गाउँ मजाले देखिरहेछ दर्शकवृन्द। हेर्नु है, म देखाउँछु। उत्तर पूर्व फर्किएपछि यसरी देखिन्छ दगम गाउँ दर्शकवृन्द। र यहाँ चाहिँ दसैँमा पूजा गर्ने थान, माउला थान। खोइ त माउला थान छ्यामा, माउला थान के हाम्रो जस्तो, हाम्रो गाउँतिर जस्तो कता उ त्यहाँ रहेछ दसैँमा पूजा गर्ने माउला थान।
त्यो भैरव
यहाँ चाहिँ दसैँमा के रे छ्यामा, कालरात्रिमा बस्ने, रातभरि बस्ने, यहाँ नाचगान गरेर दसैँमा फुलपाती,
फुलपातीको दिनमा फुलपाती भित्र्याउँछ होइन,
फुलपाती दिनमा आउँछ,
फुलपाती भित्र आउने,
फुलपाती भित्र्याउँछ।
फुलपाती भित्र
अनि त्यो दसैँको टिका दिनसम्म यहाँ बस्छ के, नाचगान गरेर बस्छ।
ए नाचगान गरेर जागरण बस्ने होइन। ए ए
अनि कालरात्रि पूजा गरेपछि प्रसाद खाएर अनि भोलिपल्ट टिकाको दिनमा अलि
त्यहाँबाट गएर अनि टिका लगाउनु।
यहाँ टिका लगाएर गएर
ए घरमा लाउने पाला।
गाडेर राखेको त्यो ढुङ्गा चाहिँ त्यही ढुङ्गा हो त त्यसमा
होला।
दर्शक पनि यहाँ एउटा गोल ढुङ्गा रहेछ, बिचमा प्वाल रहेछ, के रहेछ पनि यो। किन यता चाहिँ बनाउने क्रम जारी रहेछ। भैरम थान भनेर लेखा रहेछ,
यहाँ लेखा के भने हा,
भैरम थान, भैरमको थान भनेर लेखाएको छ।
भैरव थान भने हा,
हजुर, दसैँमा चाहिँ यहाँ बुङ्गुरको पाठो हो कि पाठी हो दिएर पूजा गर्छन् हो र?
सुँगुर जाँदैन,
हाटतिर त बुङ्गुर काट्छ त। ए बुङ्गुर होइन कि सुँगुर, कालो सुँगुर।
काट्छ सुँगुर।
त्यो ढुङ्गा उचाल्न सक्दैन क्या बाबु,
ल मौला थान चाहिँ यहाँ रहेछ है।
करियाभित्रै काट्छ।
बस भनेको गयो फेरि।
ल दर्शकवृन्द, थानथोक कोट, यो थानथोक र
उनीहरूको माछ दगा
कुन त
दगम गाउँको थानथोक कोटमा चाहिँ दसैँमा माउला पूजा गर्ने र कोटमा हानेको ठाउँ चाहिँ यहाँ रहेछ। पञ्चबोली पनि ल्याउँदो रहेछ वर्षमा एकचोटि। हामी चाहिँ घुमेर फर्किसक्यौँ दर्शकवृन्द।
बाबु ल झोले भन्नु, हामीलाई नि पाइन्छ यहाँ काम, हामीलाई नि पाइन्छ काम।
हजुर,
ल नि त, यहाँ मान्छे पुगेको छैन।
ए हो, ल ल हामी पनि ल ल।
माथि पिङ रहेछ नि दाइ है, माथि पिङ रहेछ नि होइन? त्यो कतिखेर खुल्छ नि? अथवा पिङ त्यो पिर्का राख्ने मिल्छ कि मिल्दैन? कोही आयो भने, कोही घुम्ने सुम्ने आयो भने हो, यहाँबाट लिएर जानुपर्ने हुन्छ पिर्का कि तपाईँले राखिदिनुहुन्छ कि के छ?
मिल्छ। होइन, त्यही माथि नै सेट गरेर अहिले फेरि मान्छेहरू त्यति नआएको फेरि त्यतिको ओपन छ क्या, त्यसले गर्दा अलिक पछि मिल्छ कि।
ए ए ए यहाँ पिकनिक स्पोट जस्तै नै देखेँ होइन, बस्ने ठाउँ पनि देखियो, उतापट्टि एउटा घर कटेरो जस्तै पनि देखियो।
हजुर हजुर हजुर
के कस्तो सुविधाको लागि बनाउनु भएको थाहा छ हजुरलाई?
हजुर, म हाम्रै स्थानीय हो नि त, हामी पनि अब हामीले संरक्षण गरेर बनाएको त्यो पिकनिक स्पोट चाहिँ अब पिकनिक खाने मान्छेहरू आउँछन् होइन, अब त्यहाँ चाहिँ अब छुट्टै हो त्यो के अरे उता स्पोट चाहिँ नि उता रिसोर्ट जस्तो हो, एकजना दाइले सञ्चालन गर्नुभएको हो।
हजुर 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 हजुर। ए ए
भनेपछि अर्डर गऱ्यो भने यसो ल है हामी यसो बस्छौँ भन्नु थाल्यो भने अब त्यहाँ के अरे टेन्टमा बस्नुहुन्छ।
ए भनेपछि त्यहीँ ए त्यो टहरा जस्तो छ नि एउटा रिसोर्ट जस्तो, त्यहाँ चाहिँ हामी आफै गएर बस्ने अथवा त्यहाँ खाने अनि त्यस्तोको लागि बनाएको टहरा हो।
हजुर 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 हजुर
कसरी छ नि, कोही मान्छे आएर बस्छु त्यहाँ एक दुई रात बस्छु भन्यो भने त्यो भाडा चाहिँ कति लिनुहुन्छ नि?
हजुर, कुनै पनि आयो। अँ त्यो सञ्चालकलाई नै सोध्नु भने नर्मलै छ।
ए हजुरलाई पनि थाहा छैन?
हजुर, अलि नर्मलै छ खासै त्यति सबै सबै हजुर, पानी दबाई।
ए ए ए माथि पानी सानीको पनि व्यवस्था छ हो? ए अनि राति चाहिँ झिलमिल्ला हुँदो रहेछ भने त हिजो बेलुका देखेँ होइन।
हजुर, ए हो, मेरो नाम सुमन थापा मगर।
हजुरको शुभ नाम? सुमन थापा मगर।
हजुर हजुर, म
ए यहीँ थानथोक गाउँकै हो हजुर? यहीँकै हो कि उता दगमको?
होइन, यो म स्थानथोकको हो।
ए थानथोकमै हो।
हजुर, हामीसँग अहिले 14 घर छन्।
कति घर छ थानथोकमा? 14 घर।
हजुर, दगमको होमस्टे देख्नुभयो नि, हाम्रो यहाँ स्थानथोकमा पनि होमस्टे छ क्या, भुजीकोटमा, स्थानथोकमा अनि दगम, त्यसपछि उता।
ए यहाँ ए यो थानथोक होइन कि स्थानथोक हो?
हजुर, स्थान
ए म अघिदेखि थानथोक भनिरहेको थिएँ।
थानथोक पनि थानथोकै
यहाँ स्कुल पनि रहेछ तर बन्द रहेछ होइन अहिले त?
हजुर, विद्यार्थी सङ्ख्या नपुगेर बन्द गर्नु मर्चलाई भएको छैन अहिले, अस्थायी रूपमा चाहिँ सञ्चालन भएन।
ए ए अँ ल ल हस्, thank you दाइ है।
हुन्छ।
ल के ल्याउनु भयो आमा हजुरले?
हजुर अँ बाबु, अँ बाबु, फोटो खिचेर लान लाग्यो, पनि उतै फर्के त हुँदैन।
तोरी तोरी उखालेर ल्याउनु भयो? ए ल ल
दिदी माने छैन। ल ल जा राम्रो
ल दर्शकबिन, पुगेर आएको डाँडाको नाम चाहिँ खासमा स्थानथोक रहेछ क्या जस्तो लाग्यो। हामीले चाहिँ साधारण भाषामा बोल्दा बोल्दा यहाँको स्थानीयहरूले चाहिँ छ्यामाहरूले चाहिँ थानथोक थानथोक भन्नुहुँदो रहेछ होइन।
हामी बोलिरहँदा थानथोकै भन्छ नि त।
थानथोक हो, तर स्कुलको नाम पनि श्री स्थानथोक नै हो नि।
थान थान थानतोक। अनि स्कुलको नाम चाहिँ स्थान
श्री स्थानथोक।
थोक कि तोक?
थोक थोक थोक, श्री स्थान थोक,
स्थान थोक। ए श्री स्थान थोक, स्कुलको नाम पनि, ठाउँको नाम पनि स्थान थोक रहेछ।
स्थान थोक नै हो। हामीले यो भन्दा भन्दा गाउँको मान्छेले यो भन्दा भन्दा।
थानथोक थानथोक भन्दो रहेछ। बाटो बाटो चाहिँ यहाँ चट्ट चिलाउनेको रुख काटेर आज चाहिँ बिहान 2 घन्टा जति हामी चाहिँ स्थान थोक डाँडामा पुगेर रमाइलो गरी गरी सिनहरू हेऱ्यो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा म भेट हुने नै छु तपाईँहरू सामु। आजको भिडियोबाट चाहिँ म अहिले बिदा हुन चाहन्छु। नमस्ते, बाबाई, शुभरात्रि, ए शुभ दिन, शुभरात्रि। डराएको। हेलो, के हो तिम्रो नाम?
अलिकति।
के हो नाम?
नाम भन्नु पर्यो यहाँ।
नाम के हो? के हो तिम्रो नाम?
सुबेमाले मगर, सुबेमाले मगर,
सुबिम आली मगर। तिम्रो नि नाम के हो? तिम्रो?
दिप्सन थापा मगर।
ओके।